यहाँहरू सबैलाई म फेरि पनि स्वागत गर्न चाहन्छु पत्रकार सम्मेलनमा। आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूको गौरवपूर्ण उपस्थितिका प्रति। पहिलो म प्रेस विज्ञप्ति पढेर सुनाउँछु, त्यसपछि जिज्ञासाहरू केही रह्यो भने म तपाईँहरूसँग जिज्ञासामा भाग लिने नै छु। प्रिय सञ्चारकर्मी मित्रहरू, आम निर्वाचन 2082 को मिति नजिकै रहँदा नेपाली जनताको प्यारो पार्टी नेपाली कांग्रेसका पक्षमा जनलहर व्यापक बनिरहँदा अपेक्षित चुनावी परिणामको पूर्वाभ्यास भइसकेको छ। 165 क्षेत्रमै नेपाली कांग्रेसका कर्मठ र लोकप्रिय उम्मेद्वारहरूले सङ्गठित र सुदृढ पार्टी पङ्क्ति एवं शुभचिन्तकहरूको साथमा मतदाताहरूसँग सघन अन्तर्क्रिया गरिरहनु भएको छ। बदलिँदो राजनीतिक सङ्क्रमणलाई चिर्दै मुलुकको स्थिति सम्हाल्ने एवं लोकइच्छा मुताबिक सम्मानित जीवन र समुन्नत राष्ट्रका लक्ष्यहरू पूरा गर्न सक्ने दल काङ्ग्रेस हो भन्ने यथार्थ अबका केही दिनमा जनमतबाटै प्रमाणित हुँदैछ। हामी सम्पूर्ण नागरिक, मतदाता, सञ्चार क्षेत्र, बुद्धिजीवी र न्यायप्रेमी समुदाय समक्ष निर्वाचन अघिको संवेदनशील परिस्थितिमा लोकतन्त्रको रक्षा र सम्वर्धनका पक्षमा तपाईँहरूले देखाउनु भएको समर्थनका लागि काङ्ग्रेस आभार प्रकट गर्दछौँ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय प्रचार प्रसार समितिका तर्फबाट पछिल्लो अवस्थाका केही उल्लेख्य घटनाक्रमहरूबारे जानकारी दिनको निम्ति मैले यहाँहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा निमन्त्रणा गरेको हुँ। 1. चुनाव प्रचार प्रसार अन्तिम सातामा प्रवेश गरिरहेका बेला पार्टीका सभापति, उपसभापति एवं नेताहरू विभिन्न प्रमुख सहरहरूमा आयोजना हुने क्षेत्रीय चुनावी सभामा सहभागी भइरहनु भएको छ।
माथि नै राख्नु पर्ला, माथि नै राख्नु पर्ला।
आजै सुर्खेत र बाँकेमा क्षेत्रीय चुनावी सभा सम्पन्न भएको छ र बिहान नवलपुर पश्चिम सुस्तामा आजै पनि ठुलो आमसभा भइसकेको छ। अति लोकप्रियता र प्रतिगमनका पक्षमा गैर जिम्मेदारी ढङ्गले आम मनोविज्ञानलाई प्रभावित पार्ने तत्त्वहरू शिथिल बन्दै गएका छन्। नेपाली काङ्ग्रेसप्रति चौतर्फी आकर्षण बढेको छ। विभिन्न दलमा उच्चस्तरको भूमिकामा रहेका राजनीतिक व्यक्तित्व, जनप्रतिनिधि सहित स्वतन्त्र उम्मेद्वारहरूको नेपाली काङ्ग्रेस प्रवेश गर्ने लहर बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नवलपरासी पश्चिमका, यो आज बिहानको कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका नवलपरासी पश्चिमका सभापति महेन्द्र सिंह ठकुरी जिल्ला सभापति सहित सयौँ साथीहरू र सुर्खेतको सभामा नेपाल कम्युनिस्ट पार्टीका नेता धनलाल गुरुङ, बलराम रावल, भोजराज मल्ल, नारायण बस्नेत लगायत 80 जना साथीहरू अहिले भर्खरै मात्रै टिपेको, त्यो क्रम अझै पनि नाम आउँदैछ, सङ्कलन भइराखेको छ। आयोजित सभामा काङ्ग्रेसमा प्रवेश गरेका छन्। यसै गरी भोलि हुने पोखरामा हुने आमसभामा पनि विभिन्न दल परित्याग गरी सयौँ जना काङ्ग्रेसमा प्रवेश गर्ने कार्यक्रम छ र स्वतन्त्र रूपमा रहेका र विभिन्न सामाजिक व्यक्तित्वहरू, विशेष गरेर यो जेनजी आन्दोलनमा रहेका अगुवा व्यक्तित्वहरू समेत काङ्ग्रेसमा प्रवेश गर्ने कार्यक्रम भोलि रहेको छ। नेपाली काङ्ग्रेसको यही प्रचारमा अभियानमा जोडिनेछन्। नेपाली काङ्ग्रेसले सदा चाहिँ निर्वाचनमा आचार संहिताको पालनालाई प्रमुख प्राथमिकता दिएको छ। यसलाई बारम्बार हरेक पत्रकार सम्मेलनमा यो विषय हामीले उठाइराखेका छौँ, किनकि उल्लङ्घनका घटना पनि घटिरहेका छन्। त्यसकारण यसलाई अझै पनि हामीले प्राथमिकताको साथ उठाइराखेका छौँ। कसैले पनि आचार संहितालाई अवमूल्यन एवं उल्लङ्घन गर्नु आधारभूत लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो। आचार संहिता विपरीतका घटनाहरूबारे छानबिन गर्दै तत्काल कडाभन्दा कडा कारवाही गर्ने सवालमा कुनै विलम्ब नगर्न हामी निर्वाचन आयोग समक्ष जोरदार माग गर्दछौँ। चुनाव प्रचारका क्रममा आफ्ना दलका नीति र मान्यताहरू जनता समक्ष राख्नु स्वाभाविक मानिन्छ, तर नेपालको बहुलता र एकतालाई कमजोर पार्ने विभाजनकारी अभिव्यक्ति, सामाजिक सद्भावमाथि गहिरो प्रहार तथा व्यक्तिगत रूपमा घृणा र द्वेष फैलाउने कार्य सर्वथा अनुचित हो। लोकतन्त्र हाम्रा आफ्नै बाणी र कर्म र आचरणले सुसंस्कृत हुँदै जाने हो। यसतर्फ सबै दल र नागरिक समाज प्रेरित हुनुपर्दछ। लोकतन्त्रमा शासनको वैधताको स्रोत जनताको मत हो। जनताले भयरहित वातावरणमा आफ्नो मतदान गर्न पाउने अधिकारको पूर्ण सम्मान गर्न सरकार र सम्बन्धित पक्षसँग आग्रह गर्दछौँ। सञ्चारकर्मी साथीहरू, यहाँले निरन्तर नेपाली काङ्ग्रेसको राष्ट्रव्यापी प्रचार प्रसार अभियानलाई साथ दिनुभएको छ। काङ्ग्रेस र सञ्चार क्षेत्र अविच्छिन्न सहकार्यमा रहनु लोकतन्त्रप्रतिको एउटा विशेष कर्तव्य हो। यहाँहरूलाई सदा चाहिँ हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय प्रवक्ताज्यू। अब उहाँले राखेका विषयवस्तु र अन्य केही विषयवस्तुहरू छन् भने प्रश्न राखिदिनका लागि सञ्चारकर्मी साथीहरूलाई फ्लोर ओपन गर्दछु।
म एउटा जिज्ञासा राख्छु। म जीवन काफ्ले, सञ्चारकर्मी।
अब चुनाव आउन केही दिन मात्रै बाँकी छ। चुनाव हुन्छ हुँदैन, हुन्छ हुँदैन भन्ने संशयका बीच पनि अब चुनाव हुनेतर्फ नै गइरहेको छ। र पनि चुनाव सहज रूपमा हुन नदिन पूर्व राजाका अभिव्यक्तिहरू, केही विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू अनि त्यसपछि भदौ 23-24 को मुभमेन्टमा फरार कैदीबन्दीहरू, कतिपय राज्यबाट लुटिएका हतियारहरू, विभिन्न सुरक्षा चुनौती भनेर विश्लेषण भइरहँदा सरकारलाई कांग्रेसको के भनाइ छ यसप्रति? भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न यस्तो व्यवस्था मिलाओस् भन्ने कांग्रेसको के भनाइ छ?
नागरिकहरूको जीव धनको सुरक्षा गर्नु राज्यको सबैभन्दा मूलभूत कर्तव्य हो। चुनावसँग मात्र होइन कि चुनावभन्दा अघि पछि पनि नागरिकहरूको सुरक्षाको लागि नै राज्यको निर्माण भएको हो। राज्यका अङ्गहरूलाई चुनौती दिने खालका कतिपय बिचमा केही राजनैतिक उपक्रमहरू भए। अहिले पनि तपाईँको जेलबाट फरार भएका अपराधीहरू जो विभिन्न अपराधमा संलग्न छन्, हतियारसहित बाहिर छन्, तिनीहरूबाट केही ठाउँहरूमा अलिकति अशान्तिका स्वरहरू मचाइएको भन्ने गुनासो पनि हामीले प्राप्त गरेकै छौँ। म सरकारलाई आह्वान गर्न चाहन्छु, भयरहित वातावरणमा शान्तिपूर्ण रूपमा मतदान गर्न पाउने अधिकार नागरिकको छ। यो नागरिक अधिकारको सम्मान गर्नको लागि सरकारले आफ्ना सम्पूर्ण संयन्त्रहरू परिचालन गर्नु उसको कर्तव्य हो। यसका प्रति म सरकारलाई विशेष आग्रह गर्न चाहन्छु। र विशेष अब हामी भनेकै छौँ कि सरकारको वैधताको स्रोत नागरिकहरूको मत हो, त्योभन्दा भिन्न अवस्थाको कल्पना गर्न सकिँदैन। र संविधान अन्तर्गत रहेर विभिन्न नागरिकहरूले, चाहे ती नागरिक पूर्व हुन् या भविष्यका हुन्, हरेक नागरिकहरूले संविधानमा प्रदत्त अधिकारको प्रयोग गर्न पाउने उनीहरूको हक हो। तर ती हकले नागरिकहरूको मतलाई, नागरिकहरूको वैधताको स्रोतलाई, नागरिकहरूसँग रहेको सार्वभौम सत्तालाई र त्यही सत्ता मार्फत, सार्वभौम सत्ता मार्फत सरकारको निर्माण गर्ने प्रक्रियालाई कुनै किसिमको प्रभाव पार्दैन। र म भन्न चाहन्छु, स्वतन्त्रता पनि आफ्नो छँदैछ र नागरिकहरूले मतदान गर्ने पाउने र सरकार चयन गर्न पाउने प्रक्रियाको पनि त्यो आफ्नो प्रक्रिया छँदैछ। यसलाई त्यही अर्थमा लिइदिनु होला।
मैले एउटा विगतका चुनावहरू निर्वाचनमा चाहिँ मतदान भइसकेपछि ब्यालेट बक्स चाहिँ नेपाल प्रहरीको संरक्षणमा मतदान केन्द्रसम्म लगिन्थ्यो। अहिले यो पालिको निर्वाचनमा चाहिँ ब्यालेट बक्स चाहिँ नेपाल आर्मीले कलेक्ट गरेर मतदान केन्द्रसम्म पुर्याउने भन्ने कुरा आएको छ। यसमा कङ्ग्रेसको के छ धारणा, त्यो एउटा बताइदिनु। र यहाँले चाहिँ निर्वाचन आचार संहिताको बारम्बार कुरा उठाइरहनु भएको छ, उल्लङ्घनको कुराहरू। आज मात्रै काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू हामीले खुद आफ्नो आँखाले देखेका छौँ। यसमा नेपाली कङ्ग्रेसको धारणा
होइन, त्यो निर्वाचनको आचार संहिता उल्लङ्घन कुनै पनि दलले गर्नु हुँदैन। त्यसलाई मर्यादित वातावरणमा निर्वाचन सम्पन्न गरियो। उच्च राजनीतिक संस्कार हामीले बसाल्नुपर्छ। हाम्रो उन्नत संस्कारले नै लोकतन्त्रलाई परिष्कृत गर्दै जान्छ। हाम्रै अभ्यास, हाम्रै आचरणले नै त्यसलाई चाहिँ निर्धारण गर्ने विषय हो यो। सबै दल, सबै राजनीतिक दलका कार्यकर्ताहरू यसमा सचेत हुनु जरुरी छ आचार संहिताको सन्दर्भमा। दोस्रो कुरोमा तपाईँले भन्नुभयो मतदानको अवसरमा जुन किसिमको योभन्दा अगाडिको मतदानका प्रक्रियाहरूमा जुन सुरक्षा संयन्त्र परिचालन थियो र त्यो सुरक्षा संयन्त्र परिचालनभन्दा भिन्न प्रकारको छ भन्ने जुन तपाईँको भनाइ छ, हामीले राष्ट्रका सुरक्षा संयन्त्रलाई विश्वास गर्ने कुनै अवस्था छैन। हामी विश्वास गर्छौँ। मात्र कुरो के हो भने ती संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन हुनुपर्छ, त्यति मात्रै कुरा हो।
नमस्कार, म दामोदर प्रसाद पहाडी। मैले काठमाडौँको निर्वाचनको हेरिरहँदा सबैतिर यसो निरीक्षण गरिरहँदा, रिपोर्टिङ गरिरहँदा के देखिरहेको छु भने अरूले अरू पार्टीले, अन्य पार्टीले, अहिले नयाँ भन्ने पार्टीहरूले स्कुलको बच्चाहरूलाई प्रयोग गरेर चाहिँ जस्तो रिङ दिने अनि जस्तै लकेट लाउने, स्कुलको टिचरहरूले पनि घर घरमा चाहिँ कस्तो छ भने त्यो स्कुलको टिचरहरूले नै यसरी चाहिँ अन्य पार्टीको चाहिँ प्रचार गरेको स्कुलभित्रै पनि कतिपय घटनाहरू देखिरहेको छ। त्यो आचार संहिताको पूर्ण रूपमा उल्लङ्घन हो। त्यसमा निर्वाचन आयोगलाई पार्टीले सचेत गराएको छ कि छैन? जस्तो उनीहरूले चाहिँ बच्चाहरूले के भन्यो भने घरमा गएर चाहिँ हामीलाई चाहिँ यो लगाएर पठाइदियो कि तिमीहरूको ल्याऊ, होइन भने त म लाउँछु भन्ने जस्तो कुरा चाहिँ अहिले धेरै ठाउँमा देखिरहेको छ।
ल ठिक छ, ठिक हो।
यो मैले योभन्दा अगाडिको एउटा पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, विभिन्न जिल्ला भ्रमण गरेर आउँदाखेरि यो गुनासो आयो भनेर मैले यहाँ समस्या राखेका पनि थिएँ। बालकहरूलाई, नाबालकहरूलाई राजनीतिक उद्देश्यको लागि प्रयोग गर्नु भनेको बाल अधिकारको उल्लङ्घन हो। त्यो राजनीतिक दलले आफ्नो कर्तव्य च्युत भएको अवस्था हो। त्यो साना साना बालिकाहरूलाई, बाल बालकहरूलाई प्रयोग गरेर उसका अभिभावकलाई समेत तपाईँको प्रभाव ब्ल्याकमेल जस्तै हो त्यो एक अर्थमा। त्यो सर्वथा अनुचित कदम हो। त्यो दुरुपयोग हो, बाल अधिकारको हनन हो र यसलाई लोकतन्त्रमा कुनै पनि सभ्य पार्टीले गर्न नहुने काम हो। यसमा संलग्न शिक्षक हुन् वा अन्य मानिसहरू किन नहुन्, बाल बालिकालाई निर्वाचनमा प्रयोग गर्न हुँदैन। त्यसमा दृढता छ, कङ्ग्रेसको दृढ एउटा धारणा छ। सम्मान, बालबालिकाको अधिकारको सम्मान गर्नुपर्छ, राजनीतिक उद्देश्यको लागि उनीहरूलाई उपयोग गर्न हुँदैन र जसले गरेका छन् ती दण्डनीय गतिविधि हुन् भन्ने हाम्रो ठहर छ।
त्यो बारे निर्वाचन आयोगलाई काङ्ग्रेसले सचेत गर्नु।
सचेत खबर गरिसकेका छ हामीले, तपाईँको गुनासोभन्दा पनि हामीले सूचित गरेका छौँ यो भएको छ भन्ने कुरामा।